शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। वित्तीय संवादको आजको अङ्कमा हामी कुराकानी गर्छौँ बीमा क्षेत्रको। बीमा आर्थिक जोखिम न्यूनीकरण गर्नका लागि गरिन्छ। जीवन बीमा अथवा निर्जीवन बीमा दुईटै क्षेत्रमा जोखिम धेरै नै हुन्छ। तर आजभोलि अलिकति हेर्ने हो भने जीवन बीमा क्षेत्र पनि जोखिममा परे जस्तो देखिन्छ। विशेष गरी जेनजी आन्दोलनपछिको एउटा अवस्था बनेपछि त्यसले जीवन बीमालाई अथवा भनौँ निर्जीवन बीमा अथवा समग्र बीमा क्षेत्रलाई नै अलिकति असर गरिराखेको जस्तो देखिन्छ। नेपालमा एक वर्षकै अन्तरमा धेरैवटा मुभमेन्टहरू भइरहेका छन्, त्यो पोलिटिकल मुभमेन्ट होस् अथवा अरू कुनै। सँगसँगै जलवायु परिवर्तनको असरले पनि निर्जीवन बीमा क्षेत्रमा अलिक धेरै नै असर गरिराखेको जस्तो देखिन्छ। ठुल्ठुला क्षति देशले बेहोरिरहेको छ। जेनजी आन्दोलनपछिको अवस्थाको कुराकानी गर्ने हो भने निर्जीवन बीमा गर्ने अथवा आफ्नो सम्पत्तिको बीमा गर्नेहरूको सङ्ख्या बढ्दै गएको भनेर कम्पनीले निकालिरहेका तथ्याङ्कहरूले देखाउँछ। तर ठुलो सङ्ख्यामा बीमा दाबी हुँदा पनि न्यून रूपमा मात्र अथवा भनौँ 16-17% मात्रै बीमा भुक्तानी हुनुले यसमा समस्या किन आइराखेको छ अनि सँगसँगै नियमन गर्ने निकायले यसलाई कसरी हेरिराखेको छ भनेर पनि एक खालको प्रश्न आउने गरेको छ। आज हामी यिनै पेरिफेरीमा रहेर संवाद गर्छौँ। बीमा भुक्तानीमा समस्या के भइराखेको हो, किन भइराखेको हो र जेनजी आन्दोलनपछि निर्जीवन बीमा गर्ने अथवा सम्पत्तिको बीमा गर्नेहरूको सङ्ख्या साँच्चै बढ्दै गएको हो, यो विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। कुराकानी गर्नका लागि मैले स्टुडियोमा निम्ति आएको छु नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीलाई। सर नमस्ते।
नमस्कार,
अलिकति मैले पृष्ठभूमिमा पनि भने, अहिले जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि जसरी बिमाका दाबीहरू परे, जतिले गरेका थिए, धेरैले गरेका थिएनन् होला, जतिले गरेका थिए त्यसको दाबी पर्यो। दाबी झन्डै झन्डै 23 अर्ब बराबरको दाबी परेको छ, तर भुक्तानी 4 अर्ब मात्रै भएको मसँग तथ्याङ्क त्यति मात्रै छ अहिलेसम्म। यो भनेको लगभग 16-17% मात्रै हो। किन यो ढिलासुस्ती भइराखेको छ? कमजोर भुक्तानी र ढिलासुस्ती भनेर धेरैले यसलाई विश्लेषण गरे, खास किन भइराखेको हो यो, कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
धन्यवाद। सबभन्दा पहिला हामीले बिमालाई कसरी बुझ्नुपर्छ भने यो चाहिँ मैले जुन सम्पत्ति वा जीवनको बिमा गरेको छु त्यसमा जति पोर्सनको क्षति भयो, जति मात्राको क्षति भयो त्यो बराबरको पैसा पाउने अथवा क्षतिपूर्ति पाउने भन्ने यो पद्धति हो। बिमाले तपाईँको क्षति भएको भन्दा बढी पैसा लिने वातावरण कल्पना पनि गर्दैन, त्यो गर्न दिनु पनि हुँदैन र तपाईँको भएको वास्तविक क्षतिभन्दा कम पैसा पनि दिनु हुँदैन। तपाईँको जति क्षति भएको छ त्यति मात्र पैसा पाउनुपर्ने हो। अब प्रश्न के उठ्छ भने तपाईँको कति क्षति भएको थियो भनेर ठ्याक्कै थाहा पाउनुपर्ने हुन्छ। त्यसैले त्यसका लागि स्वतन्त्र विज्ञहरूद्वारा तपाईँको सम्पत्तिको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मूल्याङ्कन गर्दाखेरि तपाईँले कति धेरै सहयोग गर्नुभयो, कति छिटो कागजपत्र जुटाउनुभयो, कति छिटो वातावरण बनाउनुभयो भन्ने कुराले छिटो मूल्याङ्कन गर्ने आधार तय गर्छ। जति छिटो मूल्याङ्कन हुन्छ त्यति छिटो पैसा पाइन्छ, जति ढिलो मूल्याङ्कन हुन्छ त्यति ढिलो पैसा पाइन्छ। र हामीले के बुझ्नुपर्छ भने मूल्याङ्कन गर्ने प्रक्रियामा केही अलमल भइरहेको छ, त्यसैले गर्दा भुक्तानी स्लो भएको। र म त यो पनि भन्दिनँ कि तपाईँको 23 अर्ब रकम जुन छ त्यसमा 22 अर्ब सरी 15 अर्ब समथिङ तपाईँको दाबी योग्य भनेर मोटामोटी अनुमान छ, त्यसमा हामीले 4 अर्ब भुक्तानी गरिसकेका छौँ। र यो 2072 सालको भूकम्पभन्दा अहिले दिएको दाबी भुक्तानीको गति निकै नै छिटो हो।
निकै नै छिटो हो, तर पर्याप्त हो कि होइन भन्ने कुरा हो क्या।
अब म तपाईँलाई भन्छु, तपाईँको ठुलो बिजनेस कम्प्लेक्स क्षति भयो भनेर पत्ता लगाउनका लागि तपाईँको एक एक इच एन्ड एभ्री आइटम गणना गर्नुपर्ने हुन्छ। हो, आगो लागिसकेको छ, नष्ट भइसकेको छ, त्यसलाई अब कर कार्यालयमा गएर ट्याक्सबाट हो कि अथवा चाहिँ उसको पुरानो कतैबाट स्टकमा अभिलेखबाट हो कि त्यो निकालेर भेरिफाई गर्नुपर्ने हुन्छ। असाध्यै मसिनोसँग जटिल ढङ्गले मूल्याङ्कन गर्नुपर्ने भएको हुनाले साना मोटर सोटरका क्लेमहरू सबै लगभग भुक्तानी भइसकेको छ, तपाईँले सुन्नु पनि भयो होला। ठुल्ठुला कम्प्लेक्स प्रकृतिका यो भुक्तानी गर्नुपर्ने चिजहरू हाम्रो मात्र होइन, सबैतिर टाइम लाग्छ यो। र हामीले के बुझ्नुपर्छ भने मूल्याङ्कन गर्न समय लागिरहेको छ भनेर बुझ्नुपर्छ, दाबी भुक्तानी गर्न होइन। जब मूल्याङ्कन सकिन्छ दाबी भुक्तानी इमिडिएट हुन्छ।
हामीले यसरी सन्देश आम जनतालाई दिनुपर्छ।
होइन, यो तपाईँले भन्नुभयो नि जुन मूल्याङ्कन गर्नलाई समय लागिराखेको छ, यसलाई अलिकति फास्ट बनाउन सकिने मेकानिजमहरू अथवा अलिक फास्ट गरौँ, सरकारी संयन्त्रहरू बिचमा समन्वय बढाउँ, यस्तो खालको कुनै तयारी छ?
आजको दिन दुर्भाग्यवश जेनजीको यो आन्दोलनमा ठुलो क्षति हुन पुग्यो। त्यो क्षति भइसकेपछि अब आज वातावरण यस्तो भइदिएको भए हुन्थ्यो, यस्तो संयन्त्र भइदिएको भए हुन्थ्यो भने कल्पना गर्ने होइन, जस्तो स्थिति छ त्यसमै बेस दिने हो। त्यसका लागि हेर्नुहोस् है, हामीसँग के छैन, सेन्ट्रल एसेट म्यानेजमेन्ट सिस्टम छैन, जसले कुन देशभरिको सम्पत्तिहरूको कुनै केन्द्रीकृत अभिलेख राखोस्, त्यसको मूल्य निरन्तर बढेको वा घटेको एप्रिसिएसन वा डिप्रिसिएसनको अभिलेख राखोस्, त्यस्तो हामीसँग प्रणाली छैन। हामीसँग भ्यालुएसन गर्ने भ्यालुएटरहरूको इन्डिपेन्डेन्ट अथोरिटी छैन हो। त्यस कारणले गर्दाखेरि अहिले बजारमा उपलब्ध हुनुभएका इन्जिनियरहरूले अथवा चाहिँ सर्वेयरहरूले जे जति मूल्याङ्कन गर्नुभएको छ आफ्नो स्रोत साधन क्षमताले, हामीले यसैलाई पनि ठुलो भन्छौँ क्या अहिले। किनभने भुइँचालोमा यो कुरा सेटल गर्नको लागि 17 अर्ब दायी भुक्तानी सेटल गर्न 8-10 वर्ष लागेको थियो पुरै सेटल गर्न।
होइन, यो सँगसँगै अब यो
अहिले तपाईँको 15-16 अर्बमा तपाईँको 4 अर्ब रुपियाँ तपाईँले 90 दिनभित्र पनि नपुग्दै कम्पनीहरूले भुक्तानी गरिसक्नु भएको छ। साना क्लेमहरू धेरै सर्ट आउट भइसकेका छ अलमोस्ट, ठुला र जटिल खालका प्रकृतिका क्लेमहरू मात्रै छन्। त्यसैले हामीले के बुझ्नु पर्यो भने समाजको अरू एजेन्सीहरू, अरू निकायहरूले पनि समान ढङ्गले चुस्त ढङ्गले काम गरिदिने हो भने बिमा प्राधिकरणलाई कुनै समस्या छैन। हामी सबै एजेन्सीहरूसँगै हिँड्नुपर्छ।
जसले बिमाको रकम पाउनुपर्ने हो उहाँहरूले हामीसँगै गुनासो के पनि गर्नुहुन्छ भने अनावश्यक रूपमा ढिलो गरिन्छ, होइन? जसलाई पठाउनु पर्ने हो त्यो लेखाजोखा गर्नका लागि उनीहरूलाई पठाउनै आनाकानी गरिन्छ, यो गुनासो छ। तपाईँ त नियमन गर्ने ठाउँमा हुनुहुन्छ, त्यो गुनासोलाई कसरी सम्बोधन गर्ने?
यसलाई यसरी भनौँ, कस्तो छ भने इन्सुरेन्स सेक्टर भनेको यही समाजको अङ्ग हो। म पनि यो समाजको अङ्ग हो, तपाईँ पनि यो समाजको अङ्ग हुनुहुन्छ। त्यसैले यो समाजमा केही असल केही खराब मान्छेहरू सबै हुन्छन्। इन्सुरेन्स इन्डस्ट्रीमा 100% असल छन् मानिसहरू या कुनै पनि मा 100% असल छन् या 100% खराब छन् भनेर भन्न सकिन्न। जुन जुन मानिसहरूले, जुन जुन कम्पनी अथवा जो जो संलग्न व्यक्तिहरूले अनावश्यक ढिलाइ गरिरहेका छन् अथवा चाहिँ जानाजान लिङ्गरिङ गराइरहेका छन्, ती मानिसको बारेमा सूचना दिने प्रणाली हामीसँग छ। नेपाल बिमा प्राधिकरणमा उजुरी गर्न सकिन्छ, प्राधिकरणले कारबाहीको प्रक्रिया अगाडि बढाउँछ र तत्तदनुसार लिगल्ली त्यो प्रोसेस अगाडि जान्छ। बाँकी रहेको सन्दर्भमा नीतिगत रूपले कहीँ कतै ढिलाइ भइरहेको हो भने हामीले क्विकली नीतिहरू फिक्स गर्ने पनि गरिरहेकै छौँ। र बाँकी कुरा र प्र्याक्टिकल समस्या, क्लाइन्टले कागज ढिलो उपलब्ध गराएको, फिल्डमा गएर राम्रोसँग हेर्न नपाएको। अब तपाईँलाई एउटा इक्जाम्पल भनौँ, परार पूर्वमा एउटा हाइड्रो पावरमा ठुलो क्षति भएको थियो, ठुलो एकदमै ठुलो म्यासिभ क्षति भएको थियो। अनि पत्रिकामा आयो, 3 महिनापछि पत्रिकामा एउटा खबर के आयो भने दाबी ढिला भयो भन्ने आयो। त्यो 6 महिनासम्म त सर्वेयर त्यो ठाउँमा जान पनि नसक्ने रहेछ, त्यो डेब्रिसले पहिरोले पुरेर, त्यो पुरेको नपन्छाइ सर्वेयर मूल्याङ्कनलाई जान सक्दैन। अब तपाईँ ढिलो दाबी भन्न पाइयो? पाइएन नि। त्यसमा पहिला त पहिरो पन्छाइदिनु पर्यो, मूल्याङ्कन गर्ने वातावरण बनाइदिनु पर्यो। त्यसैले जीवन बिमा जस्तो होइन, जीवन बिमामा तपाईँको मेच्योर हुन्छ, 7औँ दिन 8औँ दिन खबर गर्नुहुन्छ, कम्पनीले पैसा दिएर पठाउँछ। निर्जीवनमा मूल्याङ्कन गर्नुपर्ने इन्डिपेन्डेन्ट पार्टी आउने बित्तिकै त्यहाँ केही न केही समय लाग्छ। यो कुरा हामीले बुझिदिनुपर्छ र आम पब्लिकले म के भन्न चाहन्छु भने हामीले मूल्याङ्कन गर्नका लागि बढीभन्दा बढी सहयोग गऱ्यौँ भने छिटै पैसा हामीले
कतिपय अवस्थामा ब्याङ्कले ऋण दिनका लागि पनि बिमा गर्ने भन्ने बाध्यकारी व्यवस्था गर्यो, त्यो कुराले पनि बिमा गर्नेहरूको सङ्ख्या अलिकति बढ्यो र यो बिमा गर्दाखेरि पनि सम्पत्ति बिमामा यो अन्डर इन्सुरेन्सको प्रब्लम अर्को छुट्टै छ, होइन?
छ छ छ।
यो हुने अवस्था एक पहिलो प्रश्न, बिमामा मान्छे स्वतःस्फूर्त किन आउन सकिराखेका छैनन्, ब्याङ्कले किन बाध्य पार्न खोजिराखेका मात्रै उनीहरू आउन खोजिराखेका छन्? अनि अर्को कुरा, अब यो अन्डर इन्सुरेन्स हुनुमा साक्षरताको कमी हो अथवा हाम्रो बिमा क्षेत्रको कमजोरी हो, नीतिगत कमजोरी हो, सरकारको कमजोरी हो या आम नागरिकको कमजोरी हो, कसको कमजोरी हो?
अब यसमा सबै पक्षको केही न केही जिम्मेवारी छ। सबभन्दा पहिला हामी हिजो पहिला के भन्थ्यौँ भने अवेरनेस भएन त्यसैले बिमा बढेन भन्थ्यौँ। त्यसैले हामीले अवेरनेसको सुरुवात गऱ्यौँ। पहिलो चरणको अवेरनेसमा सबैलाई बिमा भन्ने शब्द सुनाइयो, उहाँहरू अवेर हुनुहुन्छ। अब बिमा कसरी गर्ने, कसरी दाबी लिने भन्ने दोस्रो चरणको अवेरनेसको प्रोग्राममा हामी अहिले छौँ, चलाइरहेछौँ। बाँकी रह्यो नीतिको कुरा। संसार नै भरि बिमा भनेको चाहिँ कस्तो भने स्वतःस्फूर्त मान्छे कमाइ मात्र गर्न जान्छ। किनभने म अहिले यहाँ बसिरहेको छु, तपाईँसँग कुरा गरिरहेको छु, म एकछिनपछि त्यहाँ गएर सायद लड्न सक्छु, घाइते हुन सक्छु मेबी, तर मलाई त्यस्तो कहिले पनि लाग्दैन मान्छेलाई।
मान्छे जन्मिँदै त्यो नेचर लिएर आएको, मेरो घरमा केही होला अथवा मलाई कुनै विपत्ति पर्ला भनेर मान्छेले कमै मात्र परिकल्पना गर्छ हो। त्यस कारणले मान्छेलाई तिमीलाई दुर्घटना हुन सक्छ, तिमीलाई समस्या पर्न सक्छ भनेर नीतिले बाँधेर अनिवार्य बनाइएको हुन्छ। तपाईँले विकसित देशहरूको कुरा गर्नुहुन्छ भने प्रत्यक्ष रूपमा कहीँ अनिवार्य छैन, अप्रत्यक्ष रूपले तपाईँ बिमा गर्नु भएन भने तपाईँको जीवन नै चल्दैन, त्यस्तो बनाइएको छ। ब्याङ्कमा लोन लिन जानुहोस् अथवा कुनै चिज गर्नुहोस्, कुनै काम गर्नुहोस्, कहीँ कुनै न कुनै निकायमा ठोक्किँदा बिमा गरेरै गरेकै हुनुपर्छ, नत्र तपाईँले सस्टेन गर्न, सर्भाइभ गर्न सक्नुहुन्न। गर्दिनँ भन्न पनि पाउनुहुन्छ, तर धेरै गाह्रो छ बाँच्न हो। त्यो मान्छेले आफै स्वतःस्फूर्त बिमा गर्दो रहन्छ भन्ने बुझेरै अप्रत्यक्ष ढङ्गले अनिवार्य बनाइएको हो। हाम्रा नीतिहरूले पनि कर तिर्न जाँदाखेरि होला, सार्वजनिक निकायमा सेवा लिन जाँदाखेरि होला, अथवा अहिले ऋणको लागि मात्रै छ, सबै कुरामा तपाईँले बिमा अनिवार्य गर्नुभयो भने सबैको सङ्ख्या बढ्दा यो सस्तो पनि भएर जान्छ र हामीले छिटो लाभ पनि पाउँछौँ।
यसको लागि कस्ता नीतिहरू बनाउनु पर्ला? सरकारसँग तपाईँले कसरी समन्वय गरिरहनु भएको छ? यो कुरामा त तपाईँको नि कुनै न कुनै रूपमा हात त हुनुपर्छ।
हो, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो चाहिँ के छ भने अहिले तीन तहको सरकार छ। हाम्रो संविधान अनुसार हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग एकदमै घनीभूत संवादहरू अगाडि बढाइरहेछौँ। हामीले लगभग 300-400 पालिकाहरूमा प्रोग्राम पनि गऱ्यौँ। कैयौँ पालिकाहरूले हाम्रो कुरा सुनेर हामीसँग अन्तर्क्रिया गरेर बिमाको कार्यक्रम ल्याउनु भयो, अनुदानको कार्यक्रम ल्याउनु भयो, होइन? अब सर्टेन चिजहरू गर्दाखेरि बिमा गर्ने व्यवस्था गर्नुभयो। अनि कर्णाली प्रदेश सरकारले ल्याएको दुर्घटना बिमा त तपाईँलाई थाहा नै छ, जुन साउथ एसियामै एउटा अब्बल इक्जाम्पल बनाएको छ, होइन? हामीले नीति बनाइदिएको, उहाँलाई टेम्प्लेट हामीले नै बनाएर सहयोग गरिदिएको हो, होइन? अनि त्यस कारणले गर्दाखेरि कस्तो भने सरकारलाई बुझाउन सक्यो तपाईँको जनतालाई बिमाबाट प्रोटेक्सन गर्नुभयो भने तपाईँको पनि प्रोटेक्सन हो है भनेर बुझाउन सक्यो भने हुने रहेछ भनेर हामी धेरै प्रदेशसँग काम गरिरहेछौँ। अहिले कोशी प्रदेश सरकारलाई पनि हामीले केही समय अगाडि एउटा नीतिमा छलफल गरेका थियौँ। उहाँहरूले पनि मोडल अलिक भिन्न छ तर यकिन भइसकेको छैन, फाइनल भएको छैन, काम भइराखेको छ।
कर्णालीकै मोडलको?
मधेस सरकारले सम्पत्ति बिमामा बाढीको कभरेजको लागि हामीसँग कुरा गरिरहनु भएको छ। त्यसरी नभएका कुराहरू भइराखेको छ। तर के छ भने तपाईँले भन्नुभएको जस्तो अल अफ सडन हामीले सोचेको जस्तो पुरै अहिले भइदिए हुन्थ्यो भन्नका लागि त राज्यको अरू वित्तीय क्षेत्र पनि त्यत्तिकै सबल हुनु पर्यो, सरकारी सबै निकाय त्यत्तिकै सबल हुनु पर्यो, सबै समान स्तरमा सबल हुनु पर्यो नि। एउटा निकाय एकदमै पर जाने, एउटा निकाय तल बस्ने हुँदैन। मोरलले सबै उस्तै उस्तै हुन्छन्। मैले भने नि हाम्रा वरिपरिका संरचना र हाम्रो जुन एउटा वातावरण माहौल जस्तो छ, हामीले त्यसैमा बसेर काम गर्ने हो, त्यसैलाई बेस्ट बनाउने हो। एकदमै उचाइमा यो इन्भाइरोमेन्टमा कोही पुग्न सक्दैन, कोही छुटेर पनि जाँदैन। त्यस कारणले हामीले समन्वय गरिराखेकै छौँ।
अघि तपाईँले भन्नुभयो नि नीतिगत रूपमा केही अस्पष्टता छ, अप्ठ्यारो छ भने त हामी त्यसलाई तत्काल चेन्ज गर्छौँ भनेर। अब त्यो त सरकारसँग पनि समन्वय गर्नुपर्छ। सङ्घीय सरकारसँग चाहिँ कस्तो छ अहिले काम गर्न? नयाँ सरकार छ?
सहज छ, हामीलाई काम गर्न कुनै कठिनाइ भएको छैन, एकदमै सहज छ। कस्तो छ भने हामीले बिमा प्राधिकरण एउटा स्वायत्त ऐनले नै हामीलाई स्वायत्त बनाएको एउटा नियमनकारी निकाय भएको हुनाले सामान्यतया नीतिहरू हामी आफै बिमाका यो क्षेत्रको हामीसँग सम्बन्धित नीतिहरू बनाउँछौँ, रेगुलेसनहरू बनाउँछौँ, जारी गर्छौँ, त्यो अधिकार दिएको छ। सरकारले जारी गर्नुपर्ने भनेको राष्ट्रिय बिमा नीति जुन 2 वर्ष अगाडि नै जारी भइसक्यो, 3 वर्ष अगाडि। त्यसै गरी बिमा ऐन 79 सालमै जारी भइहाल्यो, नियमावली सरकारले जारी गरिदिइहाल्यो, सरकारले हामीलाई पुरै कानुनी व्यवस्था गरिदिएको छ। अब बाँकी रह्यो हरेक वर्ष सरकारले वार्षिक नीति र कार्यक्रम ल्याउने बेलामा र बजेट ल्याउने बेलामा हामीलाई सरकारले सोध्छ, बिमा क्षेत्रबाट के राख्नुपर्छ भनेर सरकारले सोध्छ, हामी यो यो राख्नुपर्छ भनेर पठाउँछौँ, हामीले पठाइरहेको हुन्छ। पठाउँदा कतिपय कुराहरू सम्बोधन हुन्छ, कतिपय कुरा सम्बोधन भएको हुँदैन। अब सरकारलाई चाहिँ हामी जस्तो धेरै एजेन्सीहरूले सयौँ चिज पठाएको हुन्छ, त्यसैले सरकारले छान्नुपर्ने बाध्यता हुन्छ सरकारको, त्यसैले हाम्रा नीति सबै नपरेका होलान्। तर हामीले पठाएका नीतिहरूमा पनि राम्रा र उत्कृष्ट भन्ने सरकारलाई लागेका नीतिहरू सरकारले राख्ने गरेको छ। त्यसैले सरकारसँग हाम्रो सौहार्द सम्बन्ध छ र काम पनि हामीले एकदमै दोहोरो यो म्युचुअली नै एकदमै अन्डरस्ट्यान्डिङमा नै गरिरहेका छौँ।
अब हामी फेरि बिमा क्षेत्रतर्फै फर्कौँ। यो जेनजी आन्दोलनलाई अपवाद मानौँ, त्यो बाहेक यो प्राकृतिक प्रकोप, त्यसबाट हुने क्षति, त्यसबाट भइराखेको जनधनको क्षति, जनको पनि धनको पनि क्षति, त्यसबाट परिराखेको दाबी, त्यो वर्षेनी अघि तपाईँले भने जस्तो बढ्दै गएको छ। त्यो बिमितको सङ्ख्या नि बढ्दैछ, दाबी गर्नेहरूको सङ्ख्या पनि बढ्दैछ। अब यो जोखिम अनुसार बिमा कम्पनीहरूको पुँजीगत लगायतका अवस्थाहरूलाई सबल बनाउनु पर्ने कुराहरू अथवा यसको आवश्यकता कतिको देख्नुहुन्छ, प्राधिकरणले कसरी हेरेको छ यो पुँजीगत सबलताको अवस्था कम्पनीहरूको?
नेपालका बिमा कम्पनीहरू पुँजी र पुँजी बाहेक त्यहाँ केही रिजर्भहरू पनि हुन्छ, कोषहरू पनि हुन्छ। भनेको टोटल उसको पुँजी कोष लगायत सबैको टोटलमा नेटवर्थमा भनौँ, नेटवर्थका हिसाबले कम्पनीहरू यो दाबी व्यवस्थापन गर्न एकदमै सक्षम छन्। यो धेरै ठुलो, एकदमै ठुलो सकिङ चिज होइन। बाहिरबाट सुन्दाखेरि लौ बिमा कम्पनीहरू त ढल्ने भए, यस्तो हुने भए, सुरु सुरुमा आउँथ्यो, केही न्युजहरू आउँथ्यो, गाह्रो हुने भयो, त्यस्तो केही होइन। अब नेपालको बिमा कम्पनीहरूले अहिले सरदर प्रत्येक वर्ष 45 अर्बभन्दा बढी, हाराहारी 45 अर्ब प्लस चाहिँ प्रिमियम कलेक्सन गर्ने गरेका छन् प्रत्येक वर्ष, होइन? यो डेटाले पनि देखाउँछ। र अर्को कुरा के छ भने अहिले तिर्नु परेको क्लेम भनेको हाराहारी 15-16 अर्बको क्लेम हुन्छ। 15-16 अर्ब पनि लगभग एक तिहाई पुनर्बिमा गरिएको छ, पुनर्बिमाबाट आउँछ। अनि अर्को एक तिहाई फेरि तपाईँको पुनर्बिमाले पनि पुनर्बिमा गरे होला, पुनर्बिमाको पनि उसले आफूले पनि पुनर्बिमा गरे हुन्छ। बाँकी रहेको कुरा कम्पनीले आफूले तिर्ने हो, त्यो पनि 14वटा कम्पनी छन्, आफ्नो बिजनेसको हिसाबले पोर्सन अनुसार तिर्ने हो। यो वर्षको प्रोफिटेबिलिटीमा के हिट गर्ला, समग्र कम्पनीलाई त्यस्तो नराम्रो अवस्थामा पुर्याउने, कमजोर बनाउने अथवा हल्लाउने, एउटा सक क्रिएट गर्ने त्यस्तो कुनै पनि सम्भावना छैन। नेपालका बिमा कम्पनीहरूको लागि एउटा पाठ हुनसक्छ, तर यसले उनीहरूलाई कुनै पनि प्रकारको वित्तीय स्थायित्वमा असर पार्दैन, उनीहरू पूर्ण रूपमा सबल छन्।
जेनजी मुभमेन्टपछि सम्पत्तिको बिमा गराउनेहरूको सङ्ख्या, सवारी साधन मोटरको बिमा गराउनेको सङ्ख्या, त्यो ग्राफ बढ्दै गएको हो सर?
हो, एक्ज्याक्टली। यो कस्तो हुन्छ भने यो ह्युमन साइकोलोजी भन्छु म चाहिँ। कस्तो भने भुइँचालोपछि पनि ठ्याक्कै त्यही भयो। 72को भुइँचालोपछि पनि त्यो सम्पत्ति मोटरको बिमा गर्नेहरूको ग्राफ एकदमै एक्सपोनेन्सियली नै बढेको देखियो, ठ्याक्कै माथि उक्लियो, होइन? अनि बिस्तारै स्ट्याग्नेन्ट हुँदै गयो र अहिले पनि त्यही भएको छ। तपाईँको कस्तो भने बिमा यो घटना घट्यो नि, घटना घटेपछि ए मेरो पनि बिमा गर्नुपर्ने रहेछ है, हामी त एब्सोल्युटली चाहिँ नि सबै हिसाबले सुरक्षित रहन्छौँ भन्ने मान्छेले बुझेर बिमा गर्ने यो ट्रेन्ड चाहिँ एकदमै बढेको छ।
सरकारले नै पनि काम सुरु गर्न, बिमा गर्न सुरु गर्न अनि आम नागरिक बिजनेसम्यानहरूले पनि बिमा गर्नका लागि चाहिँ एउटा ठुलो आँधी बेहोरी नै आउनुपर्ने अनि मात्रै सचेत हुनुपर्ने, यो हाम्रो चेतना स्तर कहाँनिर चाहिँ कमजोरी भइराखेको छ भने अघि।
अब यसलाई यसरी भनौँ, मलाई के लाग्दैन भने नेपाल सरकारले आफ्नो सम्पत्तिको बिमा नगर्नै खोजेको चाहिँ होइन। पहिले पनि पटक पटक बिमा गर्नुपर्छ, सरकारी सार्वजनिक सम्पत्तिको बिमा गर्नुपर्छ भन्ने विषय हामीले पनि उठाएका हौँ र नेपाल सरकारबाटै पनि यो विषयहरू उठेको हो। तर अब बजेट व्यवस्थापन लगायत फेरि सरकारी सम्पत्तिहरूको अर्को एउटा जटिलता के छ भने बजेट व्यवस्थापन बाहेक मूल्याङ्कनको पनि एउटा समस्या छ। कसरी मूल्य निकाल्ने त्यसको, होइन, त्यसको लागि सायद कुनै संयन्त्र बनिसकेका थिएन होला, त्यस कारणले पनि त्यो ढिलाइ हुनको ढिलाइ हुँदै हुँदै गर्दा यो घटना घट्यो, होइन, प्रसङ्ग त्यस्तो परेको। अब बिमा गर्न पर्दैन या बिमा गर्न हुँदैन भन्ने चाहिँ बिल्कुलै होइन, उहाँहरू पनि बिमा गर्नुपर्छ, यसले प्रोटेक्सन दिन्छ भन्ने नै हो नीतिगत रूपमा, उहाँहरूको विचार त्यो हो। तर कस्तो भने यो व्यवहारिक समस्याले गर्दाखेरि यो ढिलाइ भएको जस्तो मलाई लाग्छ। र अहिले चाहिँ सरकारले जति ढिला भए पनि यो चाहिँ अर्जेन्ट बेसिसमा गर्नुपर्ने रहेछ भन्ने घटनाक्रमले बुझाएको हुनाले सरकारले सार्वजनिक रूपमा घोषणा पनि गरेको छ। के भनेको छ सरकारले भने हामीले हाम्रा सम्पत्ति र हाम्रा सवारी साधनको बिमा गर्नुपर्छ भनेर सुरुवात अहिले एउटा इनिसिएसन लिएको छ। हामी के चाहन्छौँ भने आगामी दिनमा यो कन्टिन्यू होस् र त्यसलाई चाहिँ नि नीतिगत रूपमा केही सपोर्ट गर्नुपर्ने कुराहरू छन् भने प्राधिकरण सधैँ नै छ। र एउटा राम्रो कुरा के छ भने यसमा तपाईँलाई थपौँ, नेपाल सरकारले आफ्नो सम्पत्तिको जुन जुन सम्पत्तिको बिमा गर्ने मूल्य तोकेर बजेट राखे मात्रै पुग्छ, बाँकी नीतिगत रूपमा प्राधिकरण पर्फेक्ट छ। हामीसँग पोलिसी पनि छ, कसरी गर्ने पद्धति पनि छ, दाबी लिने दाबी कार्यविधि पनि सबै थोक तयार छ, मात्र सरकारले बिमाको सुरुवात गर्नु पर्यो।
अब नेपाल अहिले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। यो कुराले समग्र अर्थतन्त्र, आर्थिक क्षेत्रलाई नै अलिकति असर गरिराखेको छ। बिमा क्षेत्रलाई यो कुराले कतिको असर गरेको छ?
अब वित्तीय क्षेत्रको एउटा महत्त्वपूर्ण आधार स्तम्भ भएको हुनाले बिमा क्षेत्र यसबाट अछुतो रहने त कुरा भएन। बिमा क्षेत्रलाई पनि यसले केही न केही प्रभावित पार्छ। अब बिमामा पनि निर्जीवन बिमा एकदमै छोटो अवधिको एक वर्षका लागि हुने हुनाले यसले निर्जीवनभन्दा जीवन बिमालाई बढी प्रभावित पार्छ। जीवन बिमामा चाहिँ कोही स्रोत नखुलेको सम्पत्ति ल्याएर बिमामा इन्ट्री गराएर बिमा गरेर त्यसको पैसा लिने, त्यो बिमाको सुविधा लिएर मान्छे एक्जिट भएर त्यसलाई कालो धनलाई सेतो बनाउन सक्छ भन्ने एक किसिमको चाहिँ नि छ होइन, शङ्का गरिन्छ। त्यस कारणले गर्दा हामीले जीवन बिमालाई दुवै बिमालाई गर्छौँ, तर जीवन बिमालाई अलि बढी हामी ओभरसाइट हामी हेर्छौँ, चेक गर्छौँ। अनि त्यो गर्दाखेरि चाहिँ नि हामीले के गर्छौँ भने कार्यविधि बनाएका छौँ, निर्देशिका बनाएको छ त्यो सम्बन्धित ऐन अनुसारको, र कम्पनीलाई त्यो अनुसार निरीक्षण गर्छौँ, सुपरिवेक्षण गर्छौँ। त्यस्तो कैफियतहरू देखियो भने हामी त्यसलाई प्रक्रियामा, कारवाहीको प्रक्रियामा पनि लिएर जान्छौँ।
त्यस्तो केही कारवाही गरेको, त्यस्तो कैफियत देखिएको उदाहरण छन्?
होइन, अहिले फुल फ्लेज इन्सपेक्सन बल्ल हाम्रो सुरु भएको छ। अब हामी त्यो इन्सपेक्सन सकिएपछि हामी त्यसलाई हेरेर अगाडि बढाउँछौँ।
अब अन्तिम अन्तिममा बीमा सूचना केन्द्र स्थापनाको कुरा अलिक लामै समय भयो, यो स्थापना हुनुपर्छ भनेर भनिएको र त्यसको लागि तयारी पनि भइराखेको होला। यो बन्दाखेरि यो बीमा सूचना केन्द्र के हो, यसको उद्देश्य के हुन्छ, यसका कार्यक्षेत्रहरू कस्ता कस्ता हुन्छन्, के छ सर तयारी?
सबभन्दा पहिला बीमा सूचना केन्द्र के हो भनेर भन्छु। बीमा सूचना केन्द्र भनेको तपाईँ हाम्रो मानसपटलमा अहिले कर्जा सूचना केन्द्र जसरी छ ठ्याक्कै त्यसको एउटा रेप्लिकेसन हो, अ काइन्ड अफ। अब तर कर्जा सूचना केन्द्रभन्दा यसको स्कोप चाहिँ अलिक बढी हुन्छ। यो बाहिर पनि अरू देशहरू जहाँ जहाँ छ त्यहाँ पनि स्कोप बढी छ। बिमा तपाईँले बिमा गर्न चाहनुभयो भने तपाईँको 3 पुस्ते हान्ने बित्तिकै कहाँ कहाँ बिमा गर्नुभएको छ, कति दाबी लिनुभएको छ, के गर्नुभएको छ, फ्रड क्लेम के छ, कसो छ, सबै कुरो त्यसले निकालिदिन्छ। र तपाईँले बिमा अब गर्दाखेरि तपाईँलाई कति रेट लगाउने त, तपाईँ कस्तो श्रेणीको मान्छे हो भनेर उसले मूल्याङ्कन गर्न, दर तय गर्न र तपाईँप्रति इन्सुरेन्स कम्पनीले गर्ने बिजनेस बिहेभियर भन्छ नि, त्यो बिहेभियर गर्नका लागि रेटिङ गर्न त्यसले सघाउ पुर्याउँछ। र दोस्रो कुरा, यसले इन्सुरेन्समा हुने फ्रडलाई न्यूनीकरण गर्छ, एकदमै ठुलो मात्रामा न्यूनीकरण गर्छ। बिमाको एउटा सेन्ट्रल रिपोजिटरी पनि हो, धेरै डेटा तथ्याङ्कहरू त्यहाँ उपलब्ध पनि हुन्छ। र त्यो बाहेक अन्य जुन अध्ययन अध्यापन गर्ने मान्छेदेखि लिएर राज्यलाई नीति बनाउने कुरादेखि लिएर धेरै कुरामा चाहिँ यसले तपाईँलाई सघाउँछ र फाइनेन्सियल ट्रान्सप्यारेन्सी पनि बढाउँछ। र सबभन्दा महत्त्वपूर्णको कुरा त अघि तपाईँले भन्नुभयो, सम्पत्ति शुद्धिकरणको जोखिमलाई पनि घटाउँछ। त्यस कारणले यो बीमा सूचना केन्द्र अपरिहार्य छ, ऐनले पनि स्थापना गर्नुपर्छ भनेर हामीलाई भनेको छ। र नेपाल बीमा प्राधिकरणले एकजना विज्ञलाई हामीले चाहिँ यसमा अध्ययन गर्न दिएका छौँ। त्यो अध्ययन लगभग अन्तिम चरणमा छ अहिले। त्यो आउने बित्तिकै हामी यसलाई चाहिँ हाम्रो आन्तरिक प्राधिकरणभित्र बसेर छलफल गर्छौँ र एउटा त्यसलाई अनुमोदन गर्ने नीति तय भएपछि हामी स्थापना गर्छौँ। र हाम्रो कोसिस यसलाई यथासम्भव छिटो गर्ने भन्ने छ। हाम्रो यसपालिको वार्षिक कार्यक्रममा पनि बीमा सूचना केन्द्र स्थापना गर्ने भन्ने उल्लेख भएको छ।
भनेको यो वर्षभित्रमा बीमा सूचना केन्द्र स्थापना भइसक्छ तपाईँको?
हाम्रो कोसिस चाहिँ हामी सकेसम्म एक वर्षभित्र गरेर सञ्चालनमा ल्याउने भन्ने नै छ।
हुन्छ सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।